हिउँदे वर्षा नहुँदा बालीनालीमा समस्या, आगलागीको डर। जाडोयाममा कम्तीमा दुई पटक वर्षा हुँदा विशेष गरी सिँचाइको सुविधा नभएका हिमाली र पहाडी क्षेत्रका बालीनालीलाई राहत पुग्ने हुन्छ अनि वन डढेलो तथा आगलागीको डर पनि कम हुन्थ्यो। तर यो वर्ष हालसम्म वर्षा नहुँदा दुवै खाले समस्या बढेको छ। जाडो याममा कम्तीमा 60 मिलिलिटर पानी पर्नुपर्नेमा औसतमा 5.5 मिलिलिटर मात्रै पानी परेको छ। कम पानी पर्दा एकातिर प्रदूषण स्तर बढेको छ, अर्कातिर मौसमी चक्र नै तलमाथि भएको छ। नेपालका हकमा सबभन्दा ठूलो जोखिम चाहिँ वन डढेलो बन्दैछ। माघे झरीले भिजेर यतिखेर चिसो र ओसिलो रहनुपर्ने नेपालका वन जङ्गलमा डढेलो लाग्न थालेको छ। भोटेकोशी गाउँपालिकाको कोदारीमा लागेको आगो नियन्त्रणमा लिन प्रशासनले हेलिकप्टरकै सहायता लिनु परेको छ। अमेरिकाको राष्ट्रिय हवाई यातायात तथा अन्तरिक्ष प्रशासन नासाको स्रोत व्यवस्थापन प्रणालीका लागि अग्नि सूचना फ्रेम्सका अनुसार यतिखेर नेपालका 100 भन्दा बढी स्थानमा आगो लागेको देखिएको छ। हिउँदे झरी र वन डढेलोसँग नेपालको हावापानी जलवायुको सोझो सम्बन्ध छ। नेपालमा एक वर्षमा मुख्यतः ग्रीष्मकालीन समर र शीतकालीन विन्टर गरी दुई प्रकारका हावापानी हुन्छन्।